दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, समाचार हेरिसके पछाडि तपाईँलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्नुहुन्छ हामीलाई अथवा आज पहिलोचोटि हो, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेख्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। मेलम्ची नदीको मुहान क्षेत्रमा पहिरोले थुनिएर फुटेपछि आएको बाढीले 12 दिनसम्म पनि कटान जारी राखेको छ। मेलम्ची र हेलम्बुमा तहस नहस बनाएको बाढीले शनिबार बिहान पनि कटान गरी थप एउटा घर ढालेको छ। आज बिहान मेलम्ची नगरपालिका 11मा रहेको गोपाल दुलालको 3.5 तलाको घर ढालेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश सापकोटाले जानकारी दिनुभयो। घर ढले पनि मानवीय क्षति भने नभएको डीएसपी सापकोटाको भनाइ छ। प्रहरीको तथ्याङ्क अनुसार 1 गते आएको बाढीले मेलम्ची र हेलम्बुमा 5 जनाको मृत्यु भएको छ भने 20 जना अझै बेपत्ता रहेका छन्। नेकपा एमालेका नेता माधव कुमार नेपालले विपक्षी गठबन्धनलाई धोका नदिने बताउनु भएको छ। शेरबहादुर देउवाको साटो आफूलाई प्रधानमन्त्री बन्न प्रस्ताव आएको तर आफूले स्वीकार नगर्ने उहाँले बताउनुभयो। गठबन्धनका शीर्ष नेताहरूले शनिबार पत्रकारहरूसँग भएको छलफलमा नेता नेपालले भन्नुभयो, माधव नेपाललाई प्रधानमन्त्रीको अफर आउँछ भन्ने होइन, आइसक्यो। शेरबहादुरजीलाई बिचैमा पत्ता साफ गर्नुहोस्, तपाईँ भइहाल्नुहोस्। एमालेको एकता जोगाउनु पर्ने मत राख्दै आउनुभएका ओली समूहकै नेताहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुभन्दा नेपाललाई बनाउनु पर्ने बताएका थिए। तर नेता नेपालले भने पदका लागि गठबन्धनलाई धोका दिन नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, माधव नेपाल धोका दिने मान्छे होइन। जुन प्रक्रिया अगाडि बढेको छ त्यहाँ धोका दिने पक्षमा छैन, हस्ताक्षर फिर्ता लिने पक्षमा छैन, उहाँको भनाइ छ। राष्ट्रियता, संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता बचाउन 5 दलीय गठबन्धन बनेको उल्लेख गर्दै उहाँले ओलीसँग सहकार्यको सम्भावना नरहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर जारी गरेको चुच्चे नक्सालाई कसैले पनि मेटाउन नसक्ने बताउनु भएको छ। निवर्तमान परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आफ्नो 3 वर्षे कार्यकालमा गरेका भाषणहरू सङ्कलन गरेर प्रकाशन गरेको पुस्तकको बालुवाटारमा विमोचन गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, नेपालको भूभाग समेटिएर छापिएको नक्सा, जसलाई हामी प्रचलित भाषामा चुच्चे नक्सा भन्छौँ, अब त्यो चुच्चे नक्सालाई कसैले पनि मेटाउन सक्दैन, उहाँको भनाइरहेको छ। नेपालको विदेश नीतिले पनि चुच्चे नक्सा जस्तै ठोस आकार लिएकाले कसैले मेटाउन नसक्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले नेपालले दुई छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध राख्न चाहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालले आफ्नो परराष्ट्र नीतिलाई राम्रोसँग परिभाषित गरेको समेत बताउनु भएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले नेपालको बाह्य सहयोग लिँदा सावधानी अपनाउने उल्लेख गर्नुभएको छ। साथै सम्बोधनका क्रममा ओलीले भारत र बेलायतसँग केही असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपाल र भारतले संयुक्त रूपमा निर्माण गरेको नेपाल भारत प्रभुत्व समूह EPG को प्रतिवेदन भारतले अहिलेसम्म नबुझेको भन्दै प्रधानमन्त्री ओलीले असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। आज बागमती सहित प्रदेश 1, प्रदेश 2, गण्डकी र लुम्बिनीमा पानी परेको छ। बागमती प्रदेश 1, 2मा बिहानदेखि लगातार पानी परेको हो। मनसुनी वायु सक्रिय रहेकाले पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसोपछि देशका धेरैजसो ठाउँमा पानी परेको महाशाखाका मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। आउँदो 3 दिनसम्म नै देशका सबैजसो ठाउँमा पानी पर्ने र केही ठाउँमा ठूलो पानी पर्ने समेत सम्भावना रहेको उहाँले बताउनु भएको छ। बागमती, मेलम्ची सहित केही नदीमा पानीको बहाव बढेको छ। खोलामा पानीको बहाव बढेपछि सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 का गोपाल दुलालको घर बगाएको छ। यस्तै कोशी र यसका सहायक नदीमा पनि पानीको बहाव बढ्न सक्ने बाढी पूर्वानुमान महाशाखाले बताएको छ। लगातार पानी परेकाले कोशी सहित केही नदीमा जुनसुकै बेला पानीको बहाव बढ्न सक्ने भएकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यसअघि परेको पानीले जमिन गलिसकेको र भूकम्पले क्षति पुर्याएको क्षेत्रमा सानो पानीले पनि असर गर्न सक्ने हुँदा विशेष सावधानी अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अनुरोध गरेको छ। कक्षा 11 र 12 को रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थप भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2078 असार 20 गतेसम्म रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थप गरेको हो। यसअघि रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद चैत मसान्तसम्म थियो। चैत मसान्तसम्म फारम बुझाउन छुट भएकाहरूलाई दोब्बर दस्तुर लिने गरी असारको 20 गतेसम्म म्याद थप गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। बोर्डले जारी गरेको सूचनामा लेखिए अनुसार रजिस्ट्रेसनका लागि 800 र परीक्षा आवेदनका लागि 1200 रुपैयाँ लाग्नेछ। रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम सम्बन्धित विद्यालयहरूले राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धित कार्यालयहरूमा बुझाउने व्यवस्था मिलाइएको छ। कक्षा 12 नियमित आंशिक ग्रेड वृद्धि रजिस्ट्रेसन नम्बरका सुरुका 2 अङ्क 70 वा सोभन्दा माथि भएकाले फारम बुझाउन सक्ने जनाइएको छ। त्यसैगरी कक्षा 11 को आंशिक ग्रेड वृद्धि मात्र रजिस्ट्रेसन नम्बरका सुरुका 2 अङ्क 70, 71, 72, 73, 74, 75 र 76 भएकाले फारम बुझाउन सक्ने जनाइएको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 8 बागम क्षेत्रमा बाघको आतंक बढेको छ। करिब 2 हप्ताको अवधिमा एक दर्जनभन्दा बढी बाख्रा बाघले मारेको स्थानीयहरूले बताएका छन्। जंगल नजिकै भएका कारण चराउन लागेका बाख्राहरू धमाधम बाघले मार्न थालेको छ। यो सँगै स्थानीयहरूमा चिन्ता र त्रास बढेको स्थानीय रहरबहादुर बराइलीले बताउनुभयो। शुक्रबार मात्रै रहरबहादुर र गोमबहादुर बराइलीका 2वटा बाख्रा बाघले मारेको छ। यस्तै कमल मगरको 3वटा, उत्तम मगरको एउटा, वाङ पेम्बा शेर्पाको एउटा, देवराज मगरको एउटा, नगेन्द्र मगरको एउटा, माझी विश्वकर्माको एउटा सहित गाउँका अन्य व्यक्तिहरूको समेत बाख्रा बाघले मारेको जनाइएको छ। चरणमा लगेका बाख्रालाई दिउँसै बाघले आक्रमण गर्न थालेपछि गोठालाहरूमा पनि त्रास छाएको छ। असार महिना यता दैनिक जसो बाघले बाख्रा मार्ने गरेको स्थानीयहरूले बताएका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा पुनर्स्थापना हुने र शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बताउनु भएको छ। शनिबार सप्तरीमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराउन परमादेश जारी गर्ने विश्वास व्यक्त गर्नुभयो। संसदको पनि पुनर्स्थापना हुन्छ, लोकतन्त्रको पनि रक्षा हुन्छ, हामी यसमा ढुक्क छौँ उहाँले भन्नुभएको छ। अध्यक्ष यादवले सरकारले कुनै माग पूरा नगर्दा पनि जसपाका कतिपय नेताहरू सरकारमा गएको टिप्पणी गर्नुभयो। मधेसको माग जनसङ्ख्याको आधारमा समावेशी समानुपातिक प्रतिनिधित्व, भाषाको अधिकार, 7 प्रदेशको सट्टा गरी 10 जोड 1 प्रदेशको अवधारणा ल्याउने भए पनि कुनै माग पूरा नभएको बताउनुभयो। नागरिकताको विषयमा प्रधानमन्त्री ओलीले ठूलो खेल खेलेको यादवले बताउनु भएको छ। यसैबीच जसपाभित्रको पूर्व राजपाका नेताहरू प्रतिगमनकारीलाई सघाएको अध्यक्ष यादवले बताउनुभयो। ओलीको सरकारमा सहभागी भएकाहरू पार्टीमा पुनः आउन सक्ने उहाँले बताउनु भएको छ। उपप्रधानमन्त्री विष्णु पौडेलले निर्वाचनबाटै मुलुकले निकास पाउने भन्दै अब तयारीमा जुट्नुपर्ने बताउनु भएको छ। शनिबार बुटवल कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको कार्यालय उद्घाटन गर्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेको र अरू दलले सरकार बनाउन नसक्दा बाध्य भएर प्रतिनिधि सभा विघटन गर्नु परेको जिकिर गर्नुभयो। अदालतमा यसबारे मुद्दा मामिला चले पनि लोकतन्त्रको प्राण निर्वाचन भएकाले ताजा जनादेशबाटै मुलुकले निकास पाउने उहाँको तर्क रहेको छ। सरकारले निर्वाचनमा बाचा गरे अनुसार विकासका नयाँ नयाँ काम गर्न खोजेको तर अनपेक्षित दृश्य देखा परेको उपप्रधानमन्त्री पौडेलको भनाइरहेको छ। पर्सा छिपहरमाई गाउँपालिकाका अध्यक्ष मनोज गुप्ताले पार्टी परित्याग गरेका छन्। स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित गुप्ता नेकपा एमालेमा प्रवेश गर्नुभयो। एमाले उहाँलाई जिल्ला सचिवको जिम्मेवारी दिएको छ। नेकपा एमालेको प्रदेश 2 कमिटी अध्यक्ष ज्वालाकुमारी शाहले असार 10 गते प्रदेश 2 का 5 जिल्लाको अध्यक्ष तथा सचिव मनोनित गर्नुभएको छ, जसमा पर्साको अध्यक्षमा प्रभु हजरा र सचिवमा मनोज गुप्ताको नाम छ। हजरा पहिला पनि अध्यक्ष नै रहनु भएको थियो। अध्यक्ष गुप्ताले आफूले पार्टी परित्याग गरेको पनि स्वीकार गर्नुभएको छ। पोखरा महानगरपालिका 11 फेदी पाटनका मुक्ति पौडेल कार्तिकको अन्तिममा ब्याउनु पर्ने गाईले 6 महिना अघि नब्याउँदै दुध दिन थालेपछि दङ्ग पर्नु भएको छ। विक्रम सम्वत 2077 साल माघको 2 गते परम्परागत तवरले बहर लगाएर प्रजनन गराइएको गाई आगामी कार्तिकमा ब्याउने भन्दै ढुक्क बन्नुभएका पौडेललाई जेठको 26 गते राति एकाएक गाईको थुनबाट दुध गोठमा आफै झरेको देख्दा अचम्मित बन्नुभयो। 2.5 वर्षको मिनी जर्सीको बाछीले त्यस यता प्रत्येक दिन बिहान बेलुका 2-2 लिटरका दरले दुध दिन थालेपछि यतिखेर उहाँको घरमा गाई हेर्न छिमेकीहरू पुग्न थालेका छन्। दुध भने कहिले पनि फाटेन। अहिले खाएर बाँकी रहेको दुध दही बनाएर मोस्दा घिउ पनि राम्रो लाग्ने गरेको छ। गाई नब्याउँदै दुध दिने विषय विरलै हुने गरेको बताउँदै पशु चिकित्सक डाक्टर मधु तिमिल्सिना हर्मनको कारणबाट यस्ता दुर्लभ घटना हुने बताउनुहुन्छ। गाई नब्याउँदै दुध दिन थालेपछि पोखरामा सबैजना दङ्ग। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
मुस्ताङको नेपाल चीन व्यापारिक नाका कोरला सुक्खा बन्दरगाहको सम्भाव्यता अध्ययन सकिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको व्यापार पूर्वाधार विकास निकाय नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले सम्भाव्यता अध्ययन प्रतिवेदन तयार भएको बताउनुभयो। उक्त प्रतिवेदन अनुसार दुई चरणमा निर्माण सम्पन्न गर्ने प्रस्ताव गरिएको बन्दरगाहको कुल लागत 1 अर्ब 50 करोड 92 लाख 93 हजार रुपैयाँ छ। समुद्री सतहबाट 4660 मिटर उचाइमा बन्ने सुक्खा बन्दरगाहभित्र भन्सार प्रशासन सहितका 26वटा भित्री पूर्वाधार छन्। पहिलो चरणको पूर्वाधार निर्माण सन् 2022 देखि सुरु गरेर सन् 2025सम्म सम्पन्न गर्ने र दोस्रो चरणको विस्तार भने 2049सम्म सम्पन्न गर्ने समितिले जनाएको छ। नेपाली जुडो खेलाडी सोनिया भट्टले अर्को महिना जापानमा आयोजना हुने टोकियो ओलम्पिक खेल्ने भएकी छिन्। टोकियो ओलम्पिकका लागि सोनियाले वाइल्ड कार्ड प्राप्त गरेको नेपाल ओलम्पिक कमिटीले जनाएको छ। सोनिया टोकियोका लागि वाइल्ड कार्ड प्राप्त गर्ने दोस्रो नेपाली खेलाडी हुन्। यसअघि सुटिङकी कल्पना परियारले पनि टोकियो ओलम्पिकका लागि वाइल्ड कार्ड प्राप्त गरेकी छिन्। जुलाई 23 देखि अगस्त 8 सम्म जापानमा हुने टोकियो ओलम्पिकमा नेपालबाट सोनियासँगै सुटिङकी कल्पना परियार, पौडीका गौरीका सिंह, एलेक्स शाह र म्याराथनका गोपीचन्द्र पार्केले प्रतिस्पर्धा गर्ने जनाइएको छ। र कोलम्बियाका राष्ट्रपति चढेको हेलिकप्टरमा गोली प्रहार भएको छ। भेनेजुएलाको सीमा नजिक उडिरहेका बेला राष्ट्रपति इभान दुके चढेको हेलिकप्टरमा गोली प्रहार भएको बीबीसीले जनाएको छ। हेलिकप्टरमा राष्ट्रपति दुकेसँगै रक्षा मन्त्री, आन्तरिक मामिला मन्त्री र राज्यका गभर्नर रहेका थिए। घटनामा हेलिकप्टरमा रहेका सबै सकुशल रहेको राष्ट्रपति दुबेका प्रवक्ताले जनाएका छन्। आक्रमणको अहिलेसम्म कसैले जिम्मा लिएको छैन। घटनापछि राष्ट्रपति दुकेले आक्रमणलाई कायरता भनेर निन्दा गर्दै आफ्नो देश आतंकवादसँग लड्न सक्षम रहेको बताएको बीबीसीले जनाएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक हेर्नुहुन्छ अथवा फर्स्ट टाइम हो, त्यो कुरा पनि लेख्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।